ल साथीहरू, हामी चाहिँ फाइनल्ली यहाँ रानीमहल आइसकेका छौँ। यस्तो छ यहाँको दृश्य, दामी छ। अहिले चाहिँ हाम्रो साथीभाइहरू चाहिँ यहाँ छ। यहाँ पनि पुरा पुलहरू छ। वेदर चाहिँ दामी छ। अब चाहिँ हामी भित्र जान्छौँ। तपाईँहरूले यहाँ पढ्नु है, यहाँ के के लेखेको छ सबै। यो चाहिँ सिँढी रहेछ, यहाँको पुरानो ढुङ्गाको सिँढी छ। मान्छेहरू चाहिँ टन्न आएको छ।
घुद्रुङ गएको थिएँ।
हरिक छ। ल तपाईँले हेर्न सक्नुहुन्छ, दरबार चाहिँ बवाल छ। टिकट लाउँदैछ। यता नि राजाको तस्बिर। महल चाहिँ आलिसान छ, दामी छ। ल यस्तो छ पार्क, पोखरीहरू रहेछ यहाँ। हामी चाहिँ भित्र जाँदैछौँ। यहाँको
चक्रे मिलेन के
यो के को फोटो हामीलाई थाहा भएन, के को फोटो राखेको रहेछ होइन। यो चाहिँ ल भित्रको नजरा।
रानीको छ।
यो चाहिँ रानीको चिया रहेछ। यो राजाको र रानीको तस्बिर रहेछ यहाँ। काठको रहेछ पुरै। यो चाहिँ रानीको चिया भनेको राजा रानी बस्ने ठाउँ होला सायद। यहाँको सबभन्दा दामी चाहिँ यो भर्याङ। यो चाहिँ के रहेछ यार, यो पुरानो भाँडा रहेछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो राजाहरूको पालाको भाँडा होला सायद। यो भगवानको मूर्तिहरू, यो चाहिँ थालहरू, योपट्टि पालाहरू, पाला घन्टीहरू। यो चाहिँ पुरानो शङ्ख रहेछ, ढुङ्गा चाहिँ थाहा भएन। यहाँ चाहिँ पुरानो भगवानहरूको
Look at the view.
यस्तो छ भ्यू चाहिँ। राजाले किन यहाँ रानीलाई महल बनाइदिएको विशेष कारण चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ। यस्तो छ यहाँको। अझै हामी चाहिँ माथिल्लो तलामा जानेछौँ। अझै माथि पनि तल रहेछ यहाँको। यहाँबाट माथि चाहिँ यो टिनहरू रहेछ। यो पुरानो हाम्रो घरको गाउँको जस्तो रहेछ क्या नजराहरू पुरै हेर्न सक्नुहुन्छ। यस्तो छ। हामी चाहिँ यहाँबाट यो चाहिँ इन्डियन पोइन्ट रहेछ। यहाँको मजाको चाहिँ यो भर्याङ हेर्नु न, यस्तो राम्रो छ। पुरा बर्जिला छ। हेर्नु आमामा, हेर्नु त यस्तो राम्रो छ। ल यो पो हो र। ल यो हेर्नुहोस्, यस्तो दामी छ।
बसेर बसेर काम गर्ने बस्नु।
यस्तो छ महलको चाहिँ चारैतिरबाट चाहिँ यो महल बिचमा घुम्ने ठाउँ रहेछ क्या, हेर्ने ठाउँ चाहिँ हरिप छ। यस्तो राम्रो छ हेर्नु न। यो इँटा पुरानो काठहरूले बनाएको रहेछ यो महल चाहिँ, दामी छ। ल यो चाहिँ बाल्कनी टक्क यहाँबाट राजा रानीले टक्क हेर्ने बेलाको छ। टक्कै यस्तो राम्रो देखिएछ कि पुरै छ न, यस्तो राम्रो। जुन जुन ठाउँबाट हेरे पनि एउटै मात्र देखिन्छ क्या, एउटै भ्यू देखिन्छ। यताबाट नि एउटै देखिन्छ, यताबाट नि एउटै देखिन्छ। डिजाइन नै त्यस्तो बनाएको राजाले त्यो पालामा रानीलाई। हामी चाहिँ माथिबाट सबै हेरिसक्यौँ। अब तलको मान्छेहरू चाहिँ टनाटन छ यहाँ चाहिँ, हरिप छ।
कस्तो राम्रो देखिरहेको छ यहाँबाट नजारा चाहिँ, हरियो छ।
गाइजहरू, हामी चाहिँ यो पर्वतबाट 2 घन्टाको राइडमा चाहिँ रानी महल भन्ने हाम्रो ऐतिहासिक र फेमस ठाउँमा आएको छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हामी सँगसँगै यहाँ कति टुरिस्टहरू आउनुभएको छ। हाम्रो आन्तरिक पर्यटकदेखि लिएर बाहिरी पर्यटक टुरिस्टहरू पनि, इन्टरनेसनल टुरिस्टहरू आइसक्नु भएको छ। यो ठाउँमा चाहिँ भिजिट गर्न लायक ठाउँ छ साथीहरू। तपाईँहरू साथीहरू मिलेर अथवा आफ्नो टाइमहरू मिलाएर यहाँ आउन सक्नुहुन्छ। ल मसँग आउनु त, एकचोटि टुरिस्टहरूलाई पनि देखाइदिनु। यो ठाउँ चाहिँ एकदम ऐतिहासिक ठाउँ छ है साथीहरू। यो चाहिँ यो संरचना बनेको आजभन्दा लगभग 100 वर्षभन्दा पनि बढी भइसक्यो होला, सायद 100 वर्ष कटिसक्यो। त्यति बेलामा चाहिँ राणा शासनको एउटा बिल्डिङको नमुना हो है साथीहरू। यो चाहिँ कस्तो लाग्छ हेरेर यसो कमेन्ट गर्नुहोस्, भ्यूहरू राम्रो लाइक सेयरहरू गर्नुहोस्। यो हाम्रो कालीगण्डकी नदी, कालीगण्डकी नदीको किनारमा चाहिँ त्यति बेलाको राणा शासकहरूले चाहिँ यत्रो ठुलो महलहरू बनाएको छ। र यो ऐतिहासिक भए पनि, पुरानो बिल्डिङ भए पनि यहाँ सबै सुविधाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ भ्यूहरू हेर्नुहोस् त्यो बेलाको, यहाँ कन्स्ट्रक्सन डिजाइनहरू हेर्नुहोस्, यो बिल्डिङको कति आर्टिस्टिक छ। अहिले पनि यत्रो बिल्डिङ बनाउनको लागि चाहिँ धेरै मेहनत र समय खर्च गर्नुपर्ने देखिन्छ साथीहरू। एकदम आर्टिस्टिक छ, मलाई चाहिँ मन पर्यो यो यहाँको संरचनाहरू। तपाईँले देख्न सक्नुहुन्छ बाहिरको टुरिस्टहरू पनि आउनुभएको छ, त्यस्तै गरेर हाम्रो आन्तरिक पर्यटकहरू पनि कति धेरै आउनुभएको छ। जो सहरको कोलाहलबाट चाहिँ केही क्षणको लागि यहाँ आनन्द आउने टाइपको छ है ठाउँहरू चाहिँ, आनन्द छ। तपाईँ know English?
Yes.
Do you like this place?
Ah, yes, much, much, much.
Yeah, look there. Oh,
It's we are not English, we are French.
Forward.
okay, that's all right.
Okay, though, so we speak not very well English. But what do you want to know?
That's okay. Do you like this place, this structure?
Yes, yes, we like much.
Okay. Do you suggest for other tourists to come here?
Ah, yes, yes, yes.
Where are you from? Can you give your
We come.
From France.
introduction? France. And what's your name?
Luc
Luke. Okay, all right. That's good.
et Noël.
Okay. Can I have your name?
My name is Noel, and we come in Nepal with a friend, with our friend,
Okay, thank you.
In France, he lives in France too.
Naina.
Okay, thank you so much.
Thank you.
Yes.
म्यामको नाम चाहिँ?
मेरो नाम सम्झना पाण्डे।
सम्झना पाण्डे।
हजुर, म अहिले दाङ घोराइबाट आएको।
तपाईँ कहाँबाट आउनुभएको यहाँ?
आज चाहिँ हामी चाहिँ विशेष गरी चाहिँ ताजमहल हेर्ने भनेर चाहिँ यहाँ आएको।
नेपालको ताजमहल।
हजुर, नेपालको रानी महल हेर्ने भनेर आएको हामी चाहिँ अहिले।
यो ठाउँको बारेमा तपाईँलाई चाहिँ कस्तो लाग्यो यहाँ आएर फिल कस्तो लाग्यो?
यो ठाउँ चाहिँ मलाई एकदमै राम्रो लाग्यो। यो 1945 सालदेखि बन्न निर्माण हुन सुरु गरेको, 5 वर्ष लगाएर चाहिँ 1950मा चाहिँ यो भवन निर्माण भइसकेको थियो।
ओके,
अहिले चाहिँ यो भवन एकदम राम्रो छ।
ओके।
नेपालको केही इतिहासहरू पनि यसले जोगाएर राखेको छ अहिले चाहिँ। यति नै हो।
अनि आफ्नो साथीभाइहरूसँग फ्यामिलीसँग आउन चाहने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म आउनु, एकचोटि भ्रमण गर्नु, नेपालको इतिहासलाई हामीले जोगाएर राख्नुपर्छ। आएर केही फोटोहरू संरक्षण गरौँ भन्छु म चाहिँ।
ओके, म्याम पनि टाढाबाट आउनुभएको रहेछ है, त्यही भएर साथीहरू तपाईँ पनि टाइम छ भने मिलाएर आउनु हुन सक्नुहुन्छ फ्यामिलीसँग अथवा ग्रुपमा साथीभाइहरूसँग।
हजुर हजुर, thank you.
Thank you so much ma'am. Sir, तपाईँको शुभ नाम?
विष्णुबहादुर थापा हो।
तपाईँ यहीँको स्थानीय हो?
हजुर, म स्थानीय।
यो महलको बारेमा चाहिँ यसो एक दुई शब्द केही भनिदिनु न, रानी महलको बारेमा।
रानी महल एउटा प्रेमको प्रतीकको रूपमा चिनिने एउटा महल हो। खड्ग शमशेर राणाले आजभन्दा 130 वर्ष लगभग अगाडि रानी बितिसकेपछि उनको सम्झनामा बनाइदिएको यो एउटा घर हो है, यस ऐतिहासिक धरोहर हो।
ऐतिहासिक धरोहर। यहाँ चाहिँ टुरिस्टहरूको, हाम्रो नेपाली भिजिटरहरू कतिको आउनुहुन्छ? नेपाली बढी हुनुहुन्छ कि विदेशी आउनुहुन्छ, कस्तो छ?
यहाँ आउने भनेको नेपाली नै हो। आन्तरिक पर्यटक भनेको लगभग दैनिक 200देखि 300को हाराहारीमा अहिले आइसक्नु भएको छ। अब सुरुवात भइसकेको छ है।
अब बर्सात र अलि अगाडिको केही बन्द, नेपाल बन्दको समयमा चाहिँ अलिक कम आउनु भएको थियो, 8-10 जना मात्रै पनि आउनु भएको थियो भने अहिले चाहिँ दैनिक 400-500 पुगिसकेको अवस्था छ र 200-300 चाहिँ लगभग रहन्छ अबका दिनहरूमा।
ओके, यो हाम्रो भ्लग हेर्ने चाहिँ दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म त के भन्छु, ऐतिहासिक धरोहर रानीघाट दरबारलाई अब हेर्न आउनु भएको छ, माया गर्नु भएको छ। यसमा धेरै चिजहरू त अब छैन, किनकि यो लामो समयसम्म यो जीर्ण नै रह्यो, झन्डै भग्नावशेष बन्न पुगिसकेको महललाई अहिले पुरातत्व विभाग लगायत तानसेन नगरपालिकाले संरक्षण गरेर अहिले केही अवस्थामा हेर्ने लायक बन्न पुगेको छ। आगामी दिनहरूमा लाग्छ यसका भित्री भूभागहरूमा अझै सामानहरू थपेर, यस्ता ऐतिहासिक सामानहरू राखेर पर्यटकहरू भित्र्याउने जमर्को गरिरहेको अवस्था छ।
Okay, thank you so much sir. हस्, नमस्ते।
नमस्ते।
ल आजको राइड चाहिँ हाम्रो सकिसकेको छ। अब हामी घर आइसकेको छौँ। तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँलाई मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, बाई।